राइड सेयरिङको विषयलाई लिएर कानुन बन्नु पऱ्यो पहिला सरकारबाट। त्यति कानुन आएपछि हाम्रो त्यो प्रस्ताव पुरै कायम भएपछि आउने दिनमा चाहिँ फेरि समस्याको रूपमा होइन कि सोल्युसनको रूपमा चाहिँ डेभलप हुनुपर्छ। कानुन बनेपछि जति पनि यहाँ कम्पनीहरू छन्, मलाई जहाँसम्म लाग्छ गभर्मेन्टसँग चाहिँ दर्तै गरेको छैन जस्तो लाग्छ। किनभने याङ्गो इनड्राइभले दर्तै गरेको छैन जस्तो लाग्छ। किनभने यदि दर्ता गरेको थियो भने सरकारको त्यो धट्टामा उहाँहरूको नाम, नम्बर, रजिस्ट्रेसन नम्बर सबै हुन्थ्यो नि।
यसको बारेमा कम्पनी चाहिँ के भन्छ?
उहाँले त कम्पनीले त सस्पेन्ड गर्छ नि, कामै नगर भन्छ नि। त अब ब्ल्याक लिस्टमा परिस्, तैँले काम गर्नु पाउँदैन। हामीलाई त्यो कुरामा त अहिले होइन उ गर्नु पर्दैन, एआईबाट च्याटिङ हुन्छ, त्यति हो। हिजोको राजनीतिक परिवेश है, एकले अर्कालाई गाली गर्ने माहौलबाट चाहिँ हाम्रो देशको जुन स्ट्रक्चर बनेको छ होइन, हिजो गाली गलोचबाटै राजनीतिक भएरै अगाडि बढेको केसले गर्दा त्यो प्रभाव चाहिँ हामीलाई चाहिँ पर्नु स्वाभाविक हो। एउटा पार्टीले अर्को पार्टीको गाली गलोचमै हामीले चाहिँ देश निर्माणलाई भन्दा पनि देशलाई चाहिँ ध्वस्त पार्नेतिर लाग्यौँ कि। हामीलाई पनि कानुन चाहिएको छ क्या। कानुन सँगसँगै सरकारले तोकेका कुराहरू कम्पनीले मानिदियो भने कमसेकम हामीले त उहाँहरूलाई पनि पैसा त जम्मा गरिदिन्छौँ नि त। अब हामीलाई त पहिलो कुरा त श्रम शोषण भन्ने बित्तिकै मैले भनिहालेँ, अघि नै भनिहालेँ, भाडादरको विषयलाई हो मेन शोषण भइरहेको। जबकि हामीले पाउनुपर्ने पारिश्रम नै 25 रुपियाँ भन्दै गर्दाखेरि हामीले 11-12 रुपियाँमा काम गरिरहेको छौँ।
नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। अहिले स्वतन्त्र चालक फाउन्डेसन नेपालले आन्दोलन जारी रहेको छ। उहाँहरूको आन्दोलनको कारण के हो, उहाँहरूको मागहरू के के रहेको छ, आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्न हुनुहुन्छ स्वतन्त्र फाउन्डेसन नेपालका प्रवक्ता महेन्द्र श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यहाँहरू विगत केही दिनदेखि आन्दोलनमा हुनुहुन्छ।
हजुर,
यहाँहरू आन्दोलनमा उत्रिनुको कारण चाहिँ के हो र यहाँहरूको मागहरू के के रहेको छ?
हामी वास्तवमा हामीले आन्दोलन गर्नुको कारण चाहिँ म विगतका कुरा स्मरण गर्न चाहन्छु। चैतको 16 गते हाम्रो आन्दोलन भएको थियो। त्यसमा पनि हाम्रो शान्तिपूर्ण र्याली भएको थियो, जसले हामीले सरकार पछाडि हामीमाथि जुन कानुन नबनाएको अवस्थाले गर्दाखेरि हामीले त्यतिखेर पनि हाम्रो आन्दोलन सुरु भएको थियो। त्यतिखेर हामीलाई वार्तामा बोलाइएको थियो सरकार पक्षबाट र हामी वार्तामा पनि गएका थियौँ। र पटक पटक 3 पटक हाम्रो तेस्रो पटकमा चाहिँ हाम्रो सबै कुरा सहमति हुने अवस्था आउँदाखेरि चाहिँ इनड्राइभ अफिसबाट चाहिँ हाम्रो रिता पोखरेलज्यूले चाहिँ त्यो कुराहरू सहमति नगर्दाखेरि हामी बाध्य भएर अहिले फेरि पनि आन्दोलन सुरु गरेका छौँ 20 गतेबाट। र हामीले पटक पटक आन्दोलन गर्दै गर्दाखेरि हाम्रो केही कुराहरू पनि सुनाइ नभएको कारणले गर्दाखेरि समस्या बढेको कारणले गर्दा हामीले हिजो पनि हामी रातभरि जागरण भएर हाम्रो राइडर हक हितको लागि, किनभने समग्र राइडर जति पीडामा भइरहेका समस्याहरू होइन, हामीमाथि श्रम शोषण भइरहेका कुराहरू, भाडादरले गर्दाखेरि हामीमा जस्तै डिप्रेसनका कुराहरू, आत्महत्या गर्ने सम्मको घटनाहरू तपाईँले देखिरहनुभयो गणेश नेपालीको। सो यस्ता घटनाहरू फेरि नदोहोरिनुको लागि हामी सडकमा आउनु बाध्य भएका छौँ।
यो रिता पोखरेलज्यू भन्नुभयो, उहाँले चाहिँ सहमति किन नगर्नु?
हजुर, होइन, उहाँले चाहिँ हामीलाई के जानकारी गर्नुभयो भने हामी त्यो माथि यो मभन्दा माथिको लेभलसँग कुराकानी गरेपछि मात्रै भन्नुभयो, तर उहाँले चाहिँ कहिले गर्ने भन्ने कुरा चाहिँ डिसाइड गर्नु भएन।
किन यसमा नि राजनीतिकरण भएर यस्तो भएको हो?
हजुर हो, किनभने उहाँहरूको चाहिँ कस्तो छ भने उहाँहरूको कम्पनीको आफ्नो पोलिसी होला।
हजुर
किनभने उहाँ कम्पिटिसन गर्ने नाममा हाम्रो देशबाट जति पनि अर्थतन्त्र जुन हाम्रो पैसाहरू चाहिँ यहाँ नेपालमा भन्दा पनि विदेश लानको लागि उहाँहरूको फोकस हुनसक्छ।
हजुर
किनभने हामी चाहिँ चाहन्छौँ नेपालमै रहोस्, किनभने हाम्रो नेपाली श्रमिकको पैसा नेपालमै हुनुपर्छ। तर उहाँहरूको नियत चाहिँ कस्तो छ भने नेपाली नेपाली जुदाएर नेपाली श्रमजीवीको रगतलाई चुसेर चाहिँ होइन उहाँहरूलाई चाहिँ के भन्छ कम्पनी चलाउने उद्देश्यको साथ उहाँहरू चाहिँ हुनुहुन्छ जस्तो लाग्छ।
हजुर उहाँहरू चाहिँ विदेशबाट परिचालित हुनुभयो कि राजनैतिक दलबाट हुनु?
होइन, उहाँहरू चाहिँ विदेशैबाट उहाँहरूको जुन उहाँहरूले भन्नुहुन्छ, वास्तवमा त उहाँहरूले सायद नेपालको परिवेश अनुसार भूगोल अनुसारको राजनीति सिक्नुभएको होला।
हजुर
किनभने नेपाली नेपाली जुदाउन पाए, नेपाली नेपाली फुटाउन पाए, नेपाली नेपालीको रगत चुस्न पाएर मोटाउन पाए भने खुसी हुन्छन् जस्तो लाग्यो इन्ड्राइभ चाहिँ।
किनभने यो बन्द हुनुपर्छ भन्ने चाहिँ हाम्रो आवाज हो।
यहाँहरूको आन्दोलन जारी रहँदा सरकार पक्षले चाहिँ कुनै चासो देखाउनु भएको छ कि छैन?
हजुर, मजाले हेर्नु, उहाँ सरकार अहिले जुन हामीले बालेन सरकार, पुरानो सरकारबाट हामीले त केही त्यो कुराहरू हामीले पाएनौँ, तर यो अहिलेको बालेन सरकारले चाहिँ पक्कै पनि हाम्रो कुरा सुन्छ र हाम्रो लागि, मेरो लागि मात्रै नभए समग्र राइडर काठमाडौँ, ललितपुर, भक्तपुर र विभिन्न जिल्लाहरूमा पनि यो राइड सेयरिङ एप चल्छ, उहाँहरूको लागिहरू पनि एउटा यो सरकारले त्यो कानुन बनाउँछ भन्ने त्यो अपेक्षा छ। तर हामीले पटक पटक वार्ता गरेकै हौँ, तर राम्रो सहमतिहरू हुने क्रममा पनि एउटा भाँजो हान्नु खोजिरहेको छ इनड्राइभले, जसको कारणले चाहिँ हामीले अहिले यो बाध्य भएका छौँ। यो रहरले भाइरल हुने नाममा चाहिँ हामी यहाँ आएका होइनौँ, त्यो कुरा चाहिँ प्रष्ट भइदिनु होला।
अहिले चाहिँ त्यहाँहरूको आन्दोलन जारी रहँदा सरकारको कुनै सम्बन्धित व्यक्ति र तपाईँहरूको आन्दोलनकारीको जुन व्यक्ति हुन्छ नि उहाँहरू बीच वार्ता भएको छ कि छैन?
छ, अहिले पनि छ। होइन, हामीसँग फोन वार्ताहरू चाहिँ भएका छन् है, नभएको होइन। इनड्राइभको अफिसबाट पनि हामीलाई फोन आएको थियो र हाम्रो हिजो ललितपुर अफिस हाम्रो सिडिओ कार्यालयबाट पनि हामीलाई जानकारी आएको थियो र सँगसँगै अनि पछि फेरि हामीलाई फेरि इनड्राइभकै मेन मान्छेले के भन्नुभयो भने हामी वार्तामा बस्न तयार छौँ भन्ने चाहिँ हामीले त्यो एक चरणको चाहिँ हामीले त्यो म्यासेज पाएका छौँ। हिजो हामी लगभग लगभग बिहानसम्म थियौँ, हामी आज बिहानसम्म थियौँ त्यहाँ। तर मेन कुरो हामी उहाँहरूले त के मानिरहेको थिएन भने काठमाडौँ र यता सरकारको पक्षसँग चाहिँ वार्ता नगर्ने भन्ने कुरा चाहिँ पहिला स्टार्टिङमा गर्नुभयो, पछि फेरि लचकता अप्नाउनु भएको जस्तो लागेको छ। त्यो कुराहरू चाहिँ आज हाम्रो 3 बजे फेरि सरकार पक्ष र हाम्रो संस्था र अनि हाम्रो इनड्राइभ अफिस लगायत अरू अरू कम्पनीहरू पनि आउनुहुन्छ होला सायद है, त्यो चाहिँ पुरै जानकारी आएको छैन, तर इनड्राइभ अफिस चाहिँ आउने कुराहरू चाहिँ भएको छ। आज चाहिँ हामीले चाहिँ अनि के हुँदैछ भन्ने कुरा चाहिँ हामीलाई बल्ल जानकारी हुन्छ आज।
सरकारले चाहिँ यहाँहरूको मागलाई सम्बोधन गर्नु भएन भने यहाँहरूको यो आन्दोलनले कस्तो रूप लिन्छ?
अब यस्तो छ क्या, जबसम्म हामीले हाम्रा सरकार पछि त एकदम पोजिटिभ भएको केसले गर्दाखेरि अब हामीले चाहिँ अहिले सरकारले नमान्ने भनेर चाहिँ हामी अहिले तत्काल भन्न सकिँदैनौँ, किनभने सरकारले गर्छ भन्ने आशाले त हामी सरकार पछि सँग वार्ता गरेको हो नि त। किनभने अहिले तत्कालै यो गर्ने त्यो गर्ने भन्दा पनि मेन कुरो सरकारबाट त के कस्ता नीति नियमहरू लागू हुँदैछ, किनभने गण्डकी प्रदेशको हकमा कानुन लागू भइसकेको छ भने बागमती प्रदेशको हकमा चाहिँ कानुन लागू भएको छैन, जसको कारणले गर्दाखेरि हामी त दुःख पाइरहेछौँ नि त। सो यो कुरा चाहिँ सरकारले पक्कै पनि स्टडी गरेको हुनुपर्छ, किनभने हामी विभिन्न मन्त्रालयहरू विभिन्न संस्थाहरूमा जाँदाखेरि हाम्रो यो गभर्मेन्टको जुन संस्थाहरूमा हामीले यातायातसँग रिलेटेड, भाडा दरको विषयसँग रिलेटेड हरेक कुराहरू त्यहाँ हामीले हेरेका छौँ। 2049 सालमा चाहिँ तपाईँको कानुनहरू बनेको रहेछ, जसमा चाहिँ बस, टेम्पो अनि माइक्रो बस होइन विभिन्न यो कालो प्लेटमा दर्ता भएका सवारीको लागि मात्रै कानुन बनेको रहेछ। 2082 सालको हकमा चाहिँ गण्डकी प्रदेशको हकमा चाहिँ रातो प्लेटको तर नम्बर प्लेटमा चाहिँ एसटी भनेको सर्भिस ड्राइभरको रूपमा, किनभने पहिचान हुने हिसाबले त्यहाँ चाहिँ डेभलप गरेको थियो र जसले कर पनि सरकारलाई कलेक्सन हुने थियो कि त्यसमा।
हजुर हजुर।
अनि तर अहिले हाम्रो बागमतीको केसमा त त्यस्तो केस छैन। अनि हामीले चाहिँ अहिले त यो पहिलो चरणमा हो, यो कानुन बनिने प्रक्रियामा छ, यसको लागि चाहिँ हाम्रो लडाइँ हो। किनभने जब सरकारले जे भाडा दर तोकेको हुन्छ सोही अनुसार कम्पनीले त्यो कुराहरू फलो गर्नुपर्छ र कम्पनीले चाहिँ बरु कमिसन घटाएर हुन्छ कि राइडरलाई चाहिँ आकर्षण गरेर आफ्नो एउटा नयाँ नयाँ पोलिसीहरू ल्याएर चाहिँ आफूतिर चाहिँ केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ।
सरकारको कानुन चाहिँ यो कम्पनीहरूले किन नमानेको होला?
एक्चुअली के भएको छ भने अहिले पनि म राइड सेयरिङ जति पनि यहाँ कम्पनीहरू छन्, मलाई जहाँसम्म लाग्छ गभर्मेन्टसँग चाहिँ दर्तै गरेको छैन जस्तो लाग्छ। किनभने याङ्गो इनड्राइभले दर्तै गरेको छैन जस्तो लाग्छ। किनभने यदि दर्ता गरेको थियो भने सरकारको त्यो धट्टामा उहाँहरूको नाम, नम्बर, रजिस्ट्रेसन नम्बर सबै हुन्थ्यो नि। तर हामी एकचोटि पटक पटक हामी विभिन्न त्यो हाम्रो यातायातको विभागमा जाँदाखेरि उहाँहरूसँग त केही पनि छैन, कुनै आधिकारिक कुनै केही प्रुफै छैन, यस्तो अवस्था छ।
दर्ता नभएको कम्पनीमा तपाईँहरू काम गरिरहँदा कतिको सुरक्षित असुरक्षित हुनुहुन्छ?
हजुर, यहाँ त हो, यहाँ हामी टोटली असुरक्षित छौँ नि। सुरक्षित त हामीले महसुस गरेकै छैनौँ नि, किनभने हामीले कति साथीहरू सडकमा रगतैमा रगत पुरै बगिरहँदाखेरि, एउटा हटलाइन व्यवस्था नहुँदाखेरि, आफ्नो गुनासो राख्न नपाउँदाखेरि उहाँ कति छटपटाइरहनु भएको छ सडकमा। यस्तो केस त कति छ होला, यो तपाईँको वर्षको डाटा हेर्नु होला, केही नभए पनि 10,000भन्दा माथि होला एक्सिडेन्ट घटनाहरू। किनभने हामी चाहँदैनौँ त्यो रेन्ज नबढोस्। पछिल्लो चरणमा त याङ्गुमा त म्याक्सिमम् दुर्घटनाको केसहरू छ, हेर्नुभयो भने अहिले पनि सायद बेडमा सुतिरहेको होला हाम्रो राइडर साथीहरू। अनि लागु औषधको केसहरूमा पनि राइडरलाई धेरै फसाइएको केसहरू छ।
फसाइएको कि आफै फसिएको?
होइन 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 होइन, जस्तै त कसैले पार्सल बुक गर्नुहुन्छ, जस्तो सामान त्योभित्र त हामीले खोलेर हेर्ने कुरा हुँदैन नि त। अनि हामीले त लाने जस्तै पिक र ड्रपलाई पो हेर्ने हो त, तर हामीले त जस्तै त्यहाँ बुक गर्ने मान्छेको त नाम हुन्छ नि त, तर हामीले उहाँको नाम देखाउँदाखेरि पनि प्रहरीले त बुझिदिनु पऱ्यो नि त, रेकर्ड हेर्नु पऱ्यो नि त, फोन गर्नु पऱ्यो नि त, उहाँले मोबाइल स्विच अफ गरिदिने अनि फस्नेको राइडर
त्यो त प्रहरीले रिसर्च गर्ने होला नि त।
हो। तर हामी त्यही बाध्य भएर प्रहरी चौकीभित्र बस्नु पऱ्यो नि त, केही समय, केही महिना, केही वर्ष, जस्तै केही यस्तै घटनाहरू पनि धेरै छन्, नभएको होइन। किनभने धेरै साथीहरू अहिले पनि जेलमा छन् यस्ता यस्ता कुराहरूले गर्दाखेरि होला। केही राइडरहरूमा चाहिँ गलत नियत पनि हुनसक्छ, तर राम्रो राइडर साथीहरू पनि अहिले जेलमा बस्ने अवस्था छ। भनेपछि यसको जिम्मेवारी कसले लिने? सफ्टवेयरले लिने कि राइडर स्वयंले लिने कि सरकारले यो कुरालाई चाहिँ थोरै छानबिन गर्ने कि के कुरा? अब यसलाई कमसेकम समाधानको बाटो चाहिँ खोज्नुपर्छ।
यसको बारेमा कम्पनी चाहिँ के भन्छ?
उहाँले त कम्पनीले त सस्पेन्ड गर्छन् नि, कामै नगर भन्छ नि। अब ब्ल्याक लिस्टमा परिस् तैँले काम गर्नु पाउँदैन, हामीलाई त्यो कुरामा त अहिले होइन उ गर्नु पर्दैन, एआईबाट च्याटिङ हुन्छ त्यति हो। No response, no excuse, no that leave it, तपाईँ यहाँबाट जान सक्नुहुन्छ यस्तो टाइपको। किनभने उहाँको कोही प्रतिनिधि आउँदैन, कहीँ पनि आउँदैन, त्यो देख्नुहुन्न। तर अहिले पठाउको र यहाँको केही मान्छेहरू र सजिलोका केही सरहरू आउनुहुन्छ, तर इन्डियाको आउँदैन।
हजुर,
त्यो कुरा चाहिँ लेखिरहनु होला।
तपाईँहरूको आन्दोलन अहिले चलिराख्दा एउटा चाहिँ आन्दोलनकारीहरूलाई के आरोप लाग्छ भने राजनैतिक दलबाट परिचालित बाह्यबाट प्रभाव भएको भन्ने कुराहरू पनि आइरहेछ। यहाँहरूको आन्दोलनको अवस्था चाहिँ कस्तो छ?
यस्तो हो, तपाईँले सही भन्नुभयो। हिजोको राजनीतिक परिवेश है, एकले अर्कालाई गाली गर्ने माहौलबाट चाहिँ हाम्रो देशको जुन स्ट्रक्चर बनेको छ होइन, हिजो गाली गलोजबाटै राजनीतिक भएरै अगाडि बढेको केसले गर्दा त्यो प्रभाव चाहिँ हामीलाई चाहिँ पर्नु स्वाभाविक हो।
हजुर।
किनभने हिजो उहाँहरूले गरेका गल्ती अहिले हामीले भोगिरहेछौँ नि। हामीले वास्तवमा हामी कुनै राजनीतिक दलसँग आबद्ध नभइकन, हामी कुनै राजनीतिक पार्टीको झोले नभइकन, हामी त एउटा श्रमजीवीको लागि, एउटा आउने पुस्ताको लागि भनेर यहाँ सडकमा आएका हौँ। हामी कुनै यहाँ राजनीति, हामीलाई यो जिन्दाबाद, यो पार्टी जिन्दाबाद, त्यो पार्टी जिन्दाबाद भन्नको लागि आएको होइन। फर्स्ट यो चाहिँ बुझ्नु आवश्यक छ। हाम्रो भन्छ नि, बोल्न पाए पक्क नबोल्नु, भन्न पाए प्याच्च नभन्नु, बस्नु पाए थ्याच्च नबस्नु क्या। किनभने हो हाम्रो वास्तविक कुरा बुझ्नलाई हामीसँग आएर तपाईँ कनेक्सन भएर हामी अनि मात्रै बोल्नु होला। किनभने हामीसँग नआइकन तपाईँले हाम्रो वास्तविकता नबुझिकन बोल्न त कसैलाई पनि छुट छैन। किनभने भनिन्छ नि, एउटा गीतै छ नि होइन, लुट नसके लुट नेपालमै छुट भने जस्तै यस्ता समस्याहरू नेपालमा अहिले हामी पोजिटिभ मान्छेभन्दा नेगेटिभ मान्छेहरू चाहिँ धेरै भयो के। एउटा पार्टीले अर्को पार्टीको गाली गलोजमै हामीले देश निर्माणलाई भन्दा पनि देशलाई त ध्वस्त पार्नेतिर लाग्यौँ कि। That is the main problem के। हामी त्यो चाहँदैनौँ। हामी देशको एउटा इट्टा बनेर चाहिँ देश निर्माणको लागि हामी अगाडि बढ्न तयार छौँ कि। हामी चाहँदैनौँ हामीले फलानाले के भन्यो ढिसानाले के भन्न चाहँदैनौँ। यो देश बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ हामीलाई महत्त्वपूर्ण छ। हामीलाई यो पार्टीले त्यो पार्टीसँग हामी कोही सरकार नभएको कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीलाई चाहिँ राजनीति नगरिदिनु होला पनि भन्न चाहन्छु।
तपाईँहरूको यो आन्दोलन चालकको अधिकारको लागि मात्रै हो कि राइडरहरूको कानुनी व्यवस्थाको लागि पनि हो?
हो, हाम्रो यो यस्तो छ, हाम्रो चालकहरूको जुन यो अधिकारी कानुनको कुरा पहिला हाम्रो कानुन हाम्रो पहिलो कुरा त हाम्रो रातो प्लेट नम्बर प्लेटमा चाहिँ कानुनै नभएको अवस्था छ। पहिला कानुन बन्नुपर्छ। कानुन बनेपछि त्यसलाई अनुगमन हुन्छ नि गर्ने निकायहरू चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि हामी त्यो अनुगमन भएपछि हाम्रो एउटा कानुनमा चाहिँ स्ट्रङ भएर लाग्यो भने सरकारलाई पनि फाइदा छ नि त होइन। किनभने विदेशमा पैसा सबै गइरहेछ, कमसेकम गभर्मेन्टलाई पनि ट्याक्स आउने भएपछि हामीले कमाएको एक एक रुपियाँले पनि गभर्मेन्ट माथि उठ्छ भने हामीले त त्यहाँ सहयोग गरिरहेको छौँ नि त। जसको कारणले हामीलाई पनि कानुन चाहिएको छ क्या। कानुन सँगसँगै सरकारले तोकेका कुराहरू कम्पनीले मानिदियो भने कमसेकम हामीले त उहाँहरूलाई पनि पैसा त जम्मा गरिदिन्छौँ नि त, गभर्मेन्टलाई पनि फन्ड रिलिज गराइदिन्छौँ नि त। देशको लागि त हामी पनि एउटा इट्टा भन्ने कारणले त्यो हो नि त। किनभने हाम्रै पैसाले गभर्मेन्ट माथि आउनुपर्छ भन्ने हाम्रो पनि चाहना हो नि त। किनभने हाम्रो लागि मात्रै नभइकन हामीले काठमाडौँ, ललितपुर, भरतपुर तिनवटा जिल्ला किन समेटेको छ भने सँगै भएको कारणले गर्दा समेटेका हो। किनभने आउनुहोस्, आबद्ध हुनुहोस् र संस्थाका जुन नीति नियमहरू हाम्रो आफ्नै छन् त्यसलाई फलो गर्नुहोस्। तपाईँलाई भोलि परेको खण्डमा जुनसुकै के प्रब्लमहरूलाई पनि सोल्युसनको रूपमा चाहिँ हामी डेभलप गर्दै लान्छौँ। यो किसिमले चाहिँ हामी अगाडि बढेका हो नि त।
कुनै मेरो व्यक्तिगत घर बनाउन लागेको त आएको होइन। समग्र राइडरहरूको जस्तै अहिले आवाज हामीले सडकबाट उठाउँदै गर्दा होइन, 50वटा कम्पनी आए पनि 25 रुपियाँ भाडा दर पायो भने सबैको मुख हँसिला हुन्छन्, रसिला हुन्छन्, उसका परिवारहरू खुसी हुन्छन्। भन्छ नि घाँस पास कपास रोजगारले त दिने हो नि होइन। घाँस पास कपास दिने भएपछि कमसेकम हामी किन होइन संस्थामा आबद्ध नहुने। सो हामीले त कसैलाई जस्तै ठग्ने लुट्ने नियतले त संस्था खोलेको होइन होला।
हजुर।
समग्र राइडरहरूलाई पक्कै पनि एउटा संस्था भनेको त राइडरहरूको आवाज हो, बन्न खोजेको मात्रै हो, अरू केही पनि होइन।
अहिले चालकले कमाउने रकम र कम्पनीले लिने कमिसनको अवस्था चाहिँ कस्तो छ?
कम्पनी अनुसार चाहिँ फरक छन्। जस्तै पठाउले जस्तै पर ट्रिप तपाईँको 12 रुपियाँ भनेर तपाईँको तोकिएको छ, 12 रुपियाँ भनेर है, उसको अनि कमिसन फेरि छुट्टै छ, तपाईँको भ्याट 5%, 1% टिडिएस।
हजुर।
अनि इन्ड्राइभको हकमा चाहिँ के छ भने तपाईँको 11% कमिसन अनि 5% भ्याट, 1% टिडिएस गरेर 17%। त्यसपछि गएर याङ्गोको हकमा पहिला 3% भनेर थियो है कमिसन भनेर उहाँ कम्पनीको कमिसन, र अहिले भ्याट जोड्दाखेरि 8% चाहन्छ, भनेपछि 6 जोड्दाखेरि 8%, र अहिले अलिकति बढाएको छ याङ्गोमा पनि।
हजुर।
सो अनि सजिलोमा सेम त्यस्तै त्यस्तै छ भनेपछि यस्तै यस्तै कुराहरू छ। जस्तै अब हामीलाई मेन समस्या भन्दाखेरि हो कसैमा धेरै कसैमा थोरै गर्दाखेरि तर उनीहरूले पनि काहीँ न काहीँबाट हामीबाट चाहिँ फाइदा लिइरहेछन् क्या, फाइदा लिइरहेको छन्।
हजुर।
जस्तै अब हेर्नुहोस्, याङ्गोको कुरा गर्नु पऱ्यो भन्दाखेरि 1 किलोमिटरको हामीले पाउनुपर्छ 25-26 रुपियाँ भन्दै गर्दाखेरि यदि 10 किलोमिटर हामी दौड्यो भने 110 रुपियाँमा हामी जानुपर्छ। 110 रुपियाँ भनेको तपाईँको 11 रुपियाँ पऱ्यो पर किलोमिटर। हामीले जब कि पाउनुपर्ने 25 रुपियाँ 11 रुपियाँमा काम गर्न परेको छ, अनि कमिसन कम छ भनेको छ, लुटिरह होइन त। नपत्याए मसँग है, मसँग प्रुफ छ, हरेक कुराको प्रुफ छ, म हरेक चोरीको स्क्रिनसट हाल्छु। किनभने हामीलाई त यता लोभ्या जस्तो कमिसन कम गरे जस्तो, उता शोषण गरिरहेको जस्तो, अनि यो त हामीलाई त सहँदैन नि त हामी होइन। इन्डियाले पनि त्यही गरिरहेछ होइन, बिहान र बेलुका लड्डु खुवाउने, रातिको समय त फेरि उ गर्नु भएन नि त। जस्तै प्यासेन्जरलाई पनि लुट्नु भएन, राइडरलाई पनि लुट्नु भएन, किनभने सन्तुलनमा हुनु पऱ्यो नि त।
हजुर।
हामीले चाहेको थियो पानी परेको बेलामा त के नै भयो, पहाड त खस्या होइन नि त, तर पानी परेको बेलामा पनि हामीलाई सेम रेट दियो, चाहे बिहानको रेट होस् चाहे दिउँसोको रेट, बेलुका एउटै रेट दियो क्या। हामी चाहँदैनौँ कि असन्तुलन नहोस् क्या, यस्तो यस्तो नहोस् क्या, होइन होइन र। यो अनब्यालेन्स भयो भने के भन्छ, जे पनि बिग्रिन सक्छ, न यता न उता। हामी चाहन्छौँ कि ब्यालेन्स होस् क्या। हामी 24 आवर्स नै हामी सर्भिस दिन्छौँ क्या राइडरहरू, 24 आवर्स सर्भिस दिँदै गर्दाखेरि त रेट त एउटै हुनु पऱ्यो नि। त्यो भएपछि हामी सबैको एउटा इक्वालिटी भयो नि त, समान हक भयो नि त, समानता चाहिन्छ। हामीले एउटालाई लाखा एउटालाई पाखा राख्नु खोजेको होइन, होइन। एउटा परिवार खुसी होस्, एउटा परिवार दुःखी होस् भनेर, एउटा परिवार त धनी हुनुपर्छ, एउटा परिवार दुःखी हुनुपर्छ भनेर त हामीले भनेको छैनौँ नि त। सबै धनी हुनुपर्छ, समग्रमा हामीले चाहिँ सबैलाई समेटेको हो नि त।
एउटा आरोप चाहिँ के पनि छ भने राति चाहिँ यो पठाउहरूले चाहिँ धेरै लिन्छ भन्ने छ, त्यो चाहिँ के हो?
भन्नुहोस्। होइन होइन होइन, वास्तवमा त्यो होइन, वास्तवमा त्यो होइन, म भनिदिन्छु ल।
हुन त अब व्यक्तिगत पनि होला।
होइन होइन, यस्तो छ, केही राम्रा मान्छे छन्, केही नराम्रा मान्छे छन्, राइडर अनुसारको फरक फरक व्यवहार छन्, नभएको होइन। हो, तपाईँले भनेको ट्रुथ एकदम ट्रुथ हो। किनभने बेलुका सर्भिस गर्दाखेरि गाह्रो हुन्छ हो, टिप अलिक कम लाग्छ नि त, जसको कारण चाहिँ अलिकति एक्स्ट्रा पैसा माग्नु स्वाभाविक हो। तर उसले यदि अनलाइनबाट बुक गरेको छ भने त्यो बुक गरेको पैसाभन्दा बढी लिनु पाउँदैन, किनभने यो चाहिँ तपाईँको एक्चुअल कुरा हो क्या। तर हामी यहाँ चाहिँ के छ भने अफलाइन गर्ने, अफलाइनमा बुक होइन, ल म यहाँ फलाना ठाउँमा जानुपर्ने छ, कति लिनुहुन्छ भनेर सोध्छन् पहिला, 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, यस्तो डिल चल्ने भएको कारणले गर्दाखेरि समस्या त्यहाँनिर आएको, अनलाइनमा भएको होइन। अनि अनलाइनमा चाहिँ हो अलिकति पैसा बढी लिनु कारणले, किनभने राति टिप नलाग्नु कारणले पैसा अलिकति बढी अब कस्टमरले खुसी भएर दिनु एउटा पाटो रह्यो होइन। राइडरले चाहिँ त्यसरी मलाई एक्स्ट्रा पैसा चाहियो भन्दै माग्नु मिल्दैन।
राइड सेयरिङ कम्पनीहरूले चाहिँ राइडरहरूलाई कुन कुन तरिकाले शोषण गरिरहेका छन्?
अब हामीलाई त पहिलो कुरा त श्रम शोषण भन्ने बित्तिकै मैले भनिहालेँ, अघि नै भनिहालेँ, भाडादरको विषयलाई हो मेन शोषण भइरहेको। जबकि हामीले पाउनुपर्ने पारिश्रम नै 25 रुपियाँ भन्दै गर्दाखेरि हामीले 11-12 रुपियाँमा काम गरिरहेको छौँ। त्यही कारण मात्रै एउटा प्रमुख कारण चाहिँ त्यो देख्छु।
हजुर।
अनि सेकेन्ड कारण चाहिँ के देख्छु भन्दाखेरि हामी दुर्घटनामा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ होइन, त्यतिखेर हामीलाई हटलाइनको व्यवस्था नहुनु, त्यो कारणले गर्दाखेरि पनि हामीलाई समस्या छ।
हजुर।
अनि अर्को कारण के छ भने हामी सामाजिक कोष हुन्छ नि, जस्तै सामाजिक सुरक्षा कोष, दुर्घटना बिमा होइन, जस्तै विभिन्न कुराहरू छ नि, यो कुराहरू चाहिँ हामीले त्यो कुराहरू चाहिँ नपाउने अवस्था। जस्तै हामी कुनै बेला बिरामी पनि पर्न सक्छौँ नि, राइड नगर्दाखेरि पनि बिरामी पर्न सक्छौँ नि, त्यो केसमा पनि हामी हाम्रो सुरक्षाको ग्यारेन्टी वारेन्टी त केही पनि छैन त, त्यो त सेल्फ खर्च हो नि त, आफूले गर्नु पऱ्यो नि त।
हजुर।
जस्तै सामाजिक कोष भनेको सधैँ हामी यङ हुन्छ भन्ने छैन नि त, भोलि त हामी त समय अनुसार जस्तै हामीले धेरै गरेछ भने 4-5 वर्ष कि त्योभन्दा बढी गरेछ भने 15 वर्ष म्याक्सिमम् हामी बुढो त हुन्छौँ नि।
हुन्छ।
तर भोलि हामीलाई जस्तै अहिले पेन्सन भन्छन् नि, सरकारका काम गर्ने निकायहरूमा काम गर्नेहरूलाई पेन्सन आउने एउटा आधार त हुन्छ नि त्यहाँ, तर हाम्रो केही पनि आधार छैन। त्यो आधार नबन्दाखेरि पनि हामी खुम्चिनुपर्ने अवस्था छ, किनभने हामीले त हाम्रो लागि बोलिरहेको छैन नि त। आउने हामी लगायत हाम्रो आउने पुस्तालाई पनि एउटा म्यासेज चाहिँ भोलि त ए तिमीहरूले यो पेसा अपनाउँदै गर्दाखेरि भोलि त बुढो हुन्छौ, तिमीसँग सञ्चय कोष भयो भने त्यो रिटर्न आयो भने हामीले जुन 5% 1% हामीले टिडिएस गर्दै गर्दा त्यो त बेनिफिट हो नि त हाम्रो लागि त, रिटर्न ब्याक मनी हो नि त। त्यो त हाम्रो सञ्चय कोष भइदियो भने कमसेकम हामी त भोलि गएर है छोरा नातिहरूलाई बिहे गर्ने होस् होइन, भोजको लगाउने कुरा होस्, त्यसमा खर्च गर्न सकिन्छ वा घर बनाएर एउटा सुन्दर घर बनाएर पनि बस्न सकिन्छ नि, त्यो एउटा वातावरण बनाइदियो भने बेटर हुन्छ कि भन्ने आशा हो।
राइडरको सुरक्षा र दुर्घटना हुँदा उपचार तथा बिमाको विषयमा तपाईँहरूको ठोस प्रस्ताव चाहिँ के छ?
यसको लागि त हामीले भनिहाल्यो, जस्तै हामीलाई अब जस्तै दुर्घटनाको पनि एउटा आफ्नो प्रकृति छन्। जस्तै यदि ठुलो दुर्घटना पर्दाखेरि ठुलो जनधनको क्षति पनि हुनसक्छ होइन, खर्च हुनसक्छ। किनभने हामीले सामान्य कुराहरूलाई मात्रै जोडिरहेको छौँ के, यहाँ भोलि गएर ठुलो केस जस्तै मानव खुट्टै काट्नुपर्ने केस पऱ्यो भने होइन, जस्तै हात काट्नुपर्ने केस पऱ्यो भने ठुलो अब लगानी जस्तै अब कम्पनीले भने हुन्छ 80,000 मात्रै दिन्छु भन्छ होइन, त्यो पैसा त पर्याप्त भएन नि त, बाँचियो तर पैसा पर्याप्त भएन भने के गर्ने, भोलि उसको होइन जीवन नै अब जीवन मरणको अवस्था आयो भने होइन खानु त पर्ला होइन, तर बाँच्ने आधार चाहिँ कम्पनीले त यो विषयलाई सोचिदिनु पर्ला नि।
हजुर। हजुर।
तर यो चाहिँ नभएको अवस्था छ, यहाँ हात खुट्टा काट्नु पर्ने अवस्था आयो भने होइन, त्यतिखेर के गर्नु, उसले कमसेकम महिनाको यति दिन्छु भन्ने त हुनु पऱ्यो नि त कम्पनीले, तर त्यो नदिएको अवस्था छ। यो कुराहरूलाई पनि विचार गर्नुपर्छ, किनभने हामीले त मैले मात्रै मेरो लागि मात्रै बोलिरहेको छैन नि, समग्र राइडरलाई बोलिरहेको छु नि त। भोलि हात खुट्टा काट्ने केस पऱ्यो भने भोलि त खानु पर्ला, अब काम नगरे त यहाँ केही खान पाइँदैन नि त।
हजुर।
यो कुराहरूलाई त विचार गर्नुपर्छ। यो विचार गरिरहेन भने हामीले भोलिको दिनमा विचार गरिएन भने त हामीमाथि त हरेक कुराहरूले गर्दा हामीमाथि समस्या भोलि ए तैँले यो किन राखिन, यो मुद्दा किन राखिन, यो किन राखेन अवश्य आउँछ। त्यो भएर हामीले यो कुराहरूलाई विचार गरेका छौँ।
अब सरकारले चाहिँ कस्तो खालको नियम ल्यायो भने कम्पनी र चालक दुवैलाई न्याय हुन्छ?
पेट्रोल हाम्रो नेपालमा स्थिरता छैन, जबकि हाम्रो देशमा पेट्रोल उत्पादन नै हुँदैन, वृद्धि कहिले बढ्छ कहिले घट्छ, राइट। सो यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो 217 रुपियाँ हुँदै गर्दाखेरि हामीले पाइरहेको पारिश्रमिक कम थियो, अनि अहिले 200 रुपियाँ हुँदै गर्दाखेरि पनि हाम्रो पारिश्रमिक घट्दैछ भने 157 हुँदाखेरिको जुन रेट छ त्यही रेट अहिले हामी त्यही पाइरहेछौँ।
हजुर।
भनेपछि सन्तुलन मिलाएर सरकारले त्यही वैज्ञानिक भाडा दर कायम गर्नुपर्छ भन्ने कारण चाहिँ पर किलोमिटर कति राख्ने, 25, 26, 27, 28 कति राख्नुहुन्छ गभर्मेन्टले राख्नु पऱ्यो र त्यो कुराहरू चाहिँ कम्पनीले फलो गर्नुपर्छ। त्यति भए पुग्छ, हामीलाई अरू केही चाहिएको छैन। त्यति भएपछि कुराहरू अटोमेटिकली सल्भ हुँदै जान्छ।
तपाईँहरूको आन्दोलनको अन्तिम लक्ष्य सरकारसँग सम्झौता गरेर आन्दोलन रोक्ने हो कि राइड सेयरिङको लागि छुट्टै कानुन बनाउने हो?
हो, राइड सेयरिङको विषयलाई लिएर कानुन बन्नु पऱ्यो पहिला सरकारबाट। त्यति कानुन आएपछि हाम्रो त्यो प्रस्ताव पुरै कायम भएपछि आउने दिनमा चाहिँ फेरि समस्याको रूपमा होइन कि सोल्युसनको रूपमा चाहिँ डेभलप हुनुपर्छ कानुन बनेपछि। किनभने समस्या फेरि बल्झिन्छ भने त त्यो समस्या त अहिले समाधान गर्नु पऱ्यो नि त।
हजुर।
त्यो हिसाबले हामी लागिरहेका छौँ। हामीले यसको इन्करेज गर्ने पार्टहरूलाई चाहिँ एकदम हामीले फोकस गरिरहेका छौँ, किनभने हामीबाट सुधार गर्छौँ है, हामी मबाट सुधार गर्छौँ भने तपाईँहरूले पनि सुधार गर्नुपर्छ भनेको छौँ। भनेपछि हामी सरकारबाट चाहिँ एउटा ठुलो आशा लिएका छौँ, यो कानुन बन्नुपर्छ। कानुन बनेपछि आउने पुस्ताहरूलाई पनि एउटा समेट्ने टाइपको हुनुपर्छ, जसले हामी भोलि फेरि गणेश नेपाली जस्तो घटना नदोहोरिनुको लागि यो हामीले कदम चालेका छौँ सडकबाट। यो अब बरु चाँडोभन्दा यो बरु यो काम चाहिँ अन्त्य होस्, किनभने हामीले हजारौँ साथीहरूलाई यहाँ हामीले बोलाउँदै गर्दाखेरि उहाँको अमूल्य समय, उहाँले कमाउनु भएको पारिश्रम सबै त्याग्नु भएको छ नि त। त्यसको हामी उच्च सम्मान गर्न चाहन्छु, किनभने उहाँकोले जुन हामीप्रति देखाउनु भएको सकारात्मक ऊर्जा, किनभने त्यो एउटा हाम्रो लागि त्यो एउटा इनर्जीको रूपमा चाहिँ हामी डेभलप गरेको हो।
तर हामी यसलाई मिसयुज चाहिँ गर्दैनौँ, किनभने मिसयुज गर्नु भनेको हामीप्रति चाहिँ भगवान्ले पनि हामीलाई तिमीले गरेको काम चाहिँ गलत छ भनेर हामीप्रति चाहिँ औँला उठाउने काम चाहिँ हामी गर्नु दिँदैनौँ।
अहिले यहाँहरूको आन्दोलन त जारी छ, यहाँहरूले दैनिक रूपमा हजारौँले यहाँहरूबाट सेवा लिनुहुन्छ, तर यतिखेर चाहिँ यो तपाईँहरूको सेवाग्राही यात्रुहरू भनौँ न प्रभाव परेको छ कि छैन आन्दोलनको कारण?
हजुर, पहिलो कुरा त म उहाँ जुन प्यासेन्जर सर म्याडम होइन के के हुनुहुन्छ, दिदी बहिनी भाइ होइन, म सबैसँग क्षमा माग्न चाहन्छु। हामीले तपाईँहरूले जुन हामी तपाईँहरूलाई जुन पिक र ड्रपमा हामीले सुविधा दिँदै गर्दा तपाईँहरूबाट हामीले पाएका अवहेलना, अपमान, सम्मान नपाएको तपाईँहरूलाई पनि सुधार्नुपर्ने केही कुराहरू तपाईँलाई म दिन चाहन्छु। तपाईँ कृपया बुकिङ गर्दाखेरि कमसेकम घर बाहिर बसेर बुकिङ गरिदिनु होला होइन। हामी पनि मान्छे हौँ, एआई होइन, यो कुरा चाहिँ बुझिदिनु होला फर्स्ट है। म तपाईँहरूले जुन अहिले असुविधा महसुस गर्नुभएको छ त्यसको लागि स्वतन्त्र चालक फाउन्डेसनको तर्फबाट क्षमा माग्न चाहन्छु। र हाम्रो रह्यो कुरा अब यहाँ समस्या के छ भन्दाखेरि प्यासेन्जरहरू पनि अलिकति बदमासी गर्छन् क्या। र त्यो कुरा पनि म इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु है। कमसेकम 5 तला माथि टोइलेट बस्नुहुन्छ होइन, बुक गर्नुहुन्छ, कमसेकम हामीलाई वेट गर्नुहुन्छ।
हजुर।
उहाँको जति समय महत्त्वपूर्ण छ त्यति समय हाम्रो पनि महत्त्व छ। हामी एआई त होइन नि, हामी पनि मान्छे हो नि।
हजुर।
तपाईँले एआईलाई पनि उ गर्दाखेरि कमसेकम कस्तो उहाँले जवाब त इमिडिएटली दिए तापनि होइन, तर त्यस्तै भाव चाहिँ देखाउनु पऱ्यो क्या। एआईलाई जस्तो गर्ने व्यवहार हामीलाई पनि गरिदिनु पऱ्यो कि। हामी एआई नभए तापनि हाम्रो पनि मन दुख्छ नि, हाम्रो पनि हामी एआई त नभए तापनि हाम्रो पनि मन दुख्छ नि, होइन र?
हजुर।
उहाँहरूको समय जति महत्त्वपूर्ण छ त्यति समय हाम्रो पनि महत्त्व छ। त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो। कमसेकम एटलिस्ट घर बाहिर आएर त कमसेकम बुक गरिदिनुहोस्। हामीले केही पनि भनेको छैनौँ के, हाम्रो ठुलो माग छैन। हामीले उहाँहरूलाई 1 किलोमिटर 1.5 किलोमिटरबाट कहाँ कहाँबाट बाटो खोजी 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 कहाँ हुनुहुन्छ भनेर हामी त्यहाँ लिन जान्छौँ। तर उहाँहरूले कोही म मेकअप गरिरहेको हुन्छ, कोही जुत्ता पोलिस गर्नुपर्छ भन्छ, कोही म होइन, यस्तो विभिन्न बहाना, यस्तो यो कुरा चाहिँ अन्त्य हुनुपर्छ। किनभने राइडर र प्यासेन्जरमा बिच पनि फाडो आउनु भएन, सम्मान हुनु पऱ्यो। हामीले हाम्रो सम्मानको लागि पनि हाम्रो आवाज सडकमा तताइरहेका छौँ क्या। किनभने हामीले त्यो अवहेलना त अब सहने छैन कि, बरु क्यान्सल गर्नुहोस्, हामीलाई चाहिएन तपाईँ होइन। किनभने तपाईँले गरेको व्यवहारले नै हामी रुष्ट हुने हो नि त। हामीलाई रहरले रुष्ट हुनु परेको छ र राम्रो पारिश्रम पायो भने हामी कोहीसँग रुष्ट हुन चाहन्न। तर हामीले सुधार्नुपर्ने कुराहरू पनि छ है। किनभने 2 महिनासम्म कपडा फोहोर लाउने अनि त्यस्तो मान्छेहरूले सर्भिस दिनु पाउँदैन भनेको छ। सिधै कुरा अनेस्टली भन्नुपर्दा हिजो पनि मैले भने, आज पनि भन्दैछु। किनभने हामी पनि पहिला आफूले आफूलाई माया गरेर संसार जित्नु छ भने, त्यो भएर म के भन्न चाहन्छु भने यदि संसार जित्न चाहनुहुन्छ भने पहिला आफूलाई माया गरेर चाहिँ संसार जित्न सक्छ है साथी। मैले यही कुरा राखेको छु। किनभने हामी बिस्तारै बिस्तारै हामीबाट कमी कमजोरी रहन्छ होला भने तपाईँहरूले सल्लाह सुझाव दिनुहोला र हामी इन्करेज गर्ने कुराहरूमा इन्करेज गर्दै जान्छौँ।
अब यहाँले प्यासेन्जरबाट भोग्नुभएको गुनासो त पोख्नुभयो होइन, यो राइडरहरू चाहिँ कस्तो कस्तो नियत लिएर यो राइडर बन्न आएका हुन्छन्?
हजुर, यसमा म एउटा कुरा चाहिँ हो, एकदम राम्रो प्रश्न गर्नुभएको छ। हो, केटी मान्छेको अनुहार देख्न नआउने, 5 रुपियाँ किलोमिटर भए पनि उठाउने मान्छेहरू छन्। हो, त्यस्तो खराब मान्छेहरूलाई चाहिँ सफ्टवेयरले पनि त्यो नि एक्सन लिनुपर्छ र त्यो के जस्तो जो केटी मान्छे हो उसले चाहिँ रिपोर्ट हान्नुपर्छ। तर मलाई एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु। एउटा केटा साथी, एउटा भाइ थियो, दाइ मैले 1 घन्टा भइसकेँ, मलाई त कसैले एक्सेप्ट गरेन भन्नुभयो क्या, मलाई दुःख लाग्यो।
हजुर। हजुर।
हेर भाइ, पैसा राम्रो आउनुपर्छ, म त हेर केटा होस् या केटी मलाई केही फरक पर्दैन, म जस्तो पनि उठाउँछु। केही मान्छेहरूले गर्दाखेरि हाम्रो राइडर पेसामा तर्फमा हो कि हामीलाई हेर्ने दृष्टिकोण फरक भएको छ होइन। त्यसले गर्दाखेरि हामी त्यो कुरा चाहिँ सुधार्न चाहन्छौँ। हो, तपाईँले भन्नुभएको एकदम सही कुरा भन्नुभयो। केटी मान्छेलाई हेर्ने दृष्टिकोण केही नराम्रा खराब मान्छे तत्त्वहरू छन्, त्यस्ता मान्छेहरूको लागि तपाईँहरूले यस्तै मिडियाहरूबाट उहाँहरूलाई चाहिँ एज अ एउटा भिडियोहरू कन्टेन्टहरू बनाएर र सूचना जस्तो फ्लो गरेर होइन, तपाईँहरूको जुन गलत नियत हो कि के हो भनेर एउटा वार्निङ जस्तो दिएर यदि त्यस्तो गर्नुभएको छ भने कानुनको यति दफा यतिबाट तपाईँलाई जेलको सजाय हुन्छ भनेर नोटिसहरू दिनु होला, जसले अझै सुध्रिन्छ कि। यसरी नै हामी हातमाले गर्दै गयो भने अझै बेटर हुन्छ कि। किनभने हामी यो चाहन्छौँ, यो पाटोलाई तपाईँले सूचना मार्फत दिनुभयो भने हामीलाई पनि एउटा ओ ल है यो मिडियाबाट हेर्नुहोस् त, तपाईँहरू गलत गरिरहनु भएको छ भने जेलमा है भनेर गर्नुभयो भने बेटर हुन्छ। किनभने हामी सबै कुराहरूमा सम्पूर्ण छैनौँ नि त।
किन हामीलाई यो विषयमा थाहा छैन नि त, बोल्न त थाहा छ तर हामी यस्तो कुराहरूमा थाहा छैन, त्यो कुराहरूलाई त विचार गर्नु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। तपाईँहरूको माग सरकारले सम्बोधन गर्नुभयो भने अब तपाईँहरू जस्तो राइडरको दैनिकीमा आर्थिक हिसाबले कस्तो खालको परिवर्तन आउँछ?
डेफिनेटली आउँछ नि म्याम। वैज्ञानिक भाडा त कायम स्वतः काम भएपछि त हामी सबै राइडरको अनुहार त यतिकै हँसिलो हुने भयो। र अहिले जति पनि साथीहरूले अहिले आन्दोलनको लागि भनेर आफ्नो अमूल्य समय, आफ्नो पारिश्रम त्यागेर आउनु भएको छ, घाम पानी हिलो सबै सहेर आउनु भएको छ।
हजुर।
र हामीलाई जो सुरक्षाकर्मीको लागि जस्तै अब पत्रकारज्यूहरू हुनुहुन्छ, प्रहरीज्यू हुनुहुन्छ, सबैको मुहारहरू खुसी हुन्छ नि, किनभने समग्रले हामीलाई साथ दिएको छ नि त। किनभने एक काम दुई काम मैदान पुगेको पुग्दै गर्दाखेरि एउटा औँलाले केही गर्न चाहेर सकिँदैन नि, सबैले साथ दिएको छ र हामी यहाँ जहाँसम्म आएको छौँ नि त। त्यो नै हाम्रो लागि प्राउड हो। किनभने सबैको पक्कै पनि अबको जुन अहिले जुन हामीले भनेका मागहरू पुरा भएपछि त घाँस पात कपास सुनिश्चित भएपछि त कसको मुहार चाहिँ दुःखी हुन्छ र सुखी हुन्छ नि, होइन? यो त हामी सबैले भोगेको कुरा नि। जस्तै त खाना नपाएपछि मान्छेले भोक लागेपछि त के लुट्ने हो, ठग्ने हो, होइन पढाइ गर्ने हो नि भोक लागेपछि त, होइन र? तपाईँको सबै कुरा छ भनेपछि अनि ह्याप्पी हुन्छ नि सबैजना। म त्यसको हामी त्यही त्यो चाहन्छौँ, सबैजनाको मुहार चाहिँ हँसिलो हुनुपर्छ। किनभने एउटालाई रुवाएर एउटालाई थिचेर होइन, एउटा बढेर त होइन कि, समग्र सबैजना एकैचोटि उठ्नुपर्छ। किन अन्त पो हाम्रो देश बन्छ त, समृद्धि त हिमाल पहाड तराई कोही छैन पर हामी सबै नेपाली हौँ। हामी एक्लै अर्कालाई फाटो ल्याउन चाहँदैनौँ, हामी जाति द्वन्द्व गर्न चाहँदैनौँ, एउटा सामाजिक सद्भाव कायम गर्न चाहन्छौँ। यो होइन कि हामीलाई चाहिँ ए हामी चाहिँ मानवै होइन जस्तो व्यवहार गरेर हो, केही हामीले म जस्तै मान्छे सबै हो हुन्छ भन्ने छैन। केही खराब मान्छेले गर्दा बिगार्ने हो, तर त्यो खराब सोच्ने मान्छेको दिन पनि खराब हुँदै जान्छ, ऊ कहिले पनि माथि बढ्न जाँदैन।
यति कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो। अहिलेलाई हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद, thank you.
आज हामीले स्वतन्त्र चालक फाउन्डेसनका प्रवक्ता महेन्द्र श्रेष्ठसँग छलफल गर्यौँ। अर्को श्रृङ्खलामा कुनै एकजना विशिष्ट व्यक्तिको साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।